स्वाभिमानको माथि हिजो हामीले 100 वर्ष अगाडि अध्ययन अध्यापन गरिराखेको छौँ कि यो देशको अखण्डता कसरी फुटाउन यस्ता दुष्ट राजनीतिज्ञहरू यो देशमा पसेका छन् भन्ने कुरो बुझ्नुहोस्। आज मेरो मात्र होइन, सम्पूर्ण नेपाल र नेपालीको राष्ट्रियता धराशायी अवस्थामा छ। यो कसले गर्दा भयो? यो दलगत राजनीतिको फटाहरूले गर्दा भयो। जहाँ कि 15देखि 17 सालपछि नेपालमा राजनीति, दलगत राजनीति टिक्दैन भनेर स्वर्गीय श्रीपाद महेन्द्र वीर विक्रम शाहदेव सरकारले पार्टी प्रतिबन्ध लगाएको थिए। करिब करिब 33 वर्षको अन्तरालपछि विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई आदि भारतमा भागेर सुन्दरी जलको के अरे यो तल के भन्छ जावलाखेल स्थित उसमा रहेको जेल, त्यहाँबाट भागेको भन्ने इतिहास छ। अर्थात् त्यहाँबाट भागे कि गोकर्णको जेलमा राखेको थियो, त्यहाँबाट भाग्यो, त्यो मलाई थाहा छैन, म जन्मेको थिएन। तर राष्ट्रियताको लागि वास्तविक प्रजातान्त्रिक राष्ट्रधारका काङ्ग्रेसले केही मात्रामा देशको लागि अखण्डता हेरेको छ, स्वाभिमानतालाई हेरेको हामी मान्छौँ। तर यो देशमा आज अनेक क्रान्तिहरू, यो विक्रान्तहरू कहाँबाट ल्याइए, किन ल्याएको यहाँ? शीतल युद्धपछि विश्वमा नभएर पश्चिमा राष्ट्रहरूमा लडिरहेको लडाइँ झगडा आज अमेरिका जस्तो बेकुफ, most warranted big terrorism country भन्छु म त्यसलाई, and the bad in the world and the foolish in the world, the America country. They want to crash other countries, nation, nationalism, religious. अहिले एकीकृत मार्क्सवादी नेपाल कम्युनिस्ट पार्टी भनौँ न, हिजोका कम्युनिस्ट पार्टीहरू, आजका यी काङ्ग्रेसहरू, अहिले सबै दलका भिजिलेन्टहरू तिमी राष्ट्रमा ब्रह्मलुट गरेर राज्य सत्ता चलाउन आउने भने कुनै माइकालाल पार्टीका बहादुरले सक्ने छैनौँ। अब नेपाली जनताका स्वतन्त्रवादी, स्वच्छ, एक रुपियाँ नखाएको, कसैको अभियोग नलागेको, कुनै पनि घटनामा हामी नफसेको व्यक्तिले यो देश चलाएर देखाउँछौँ। जस्तो कि रवि लामिछाने, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, आज उनलाई थुनेर यातना दिएछन्। यो कम्युनिस्ट र काङ्ग्रेस बीचको प्रतिशोधात्मक विचारधारा हो। त्यस्तै गरी दुर्गा प्रसाईलाई थुनेको छ साइबर नेटको उसमा लिएर। हुन सक्छ, मैले अस्ति के अरे मङ्सिर 7 गते कोटेश्वरमा भनेको छु, यदि कसैले अनार खाएको छ भने कालो अवश्य पनि हग्छ। बाघ र स्याल जन्मिने हुने छैनन्। दिएर आफ्नो खौरेर मसिनो आकाशको फल झार्छु भनेर हिँड्यो भने अवश्य पनि यो नेपाल राष्ट्रको चिन्ता सरकार देवी देवताले सहँदैनन्। यो भनेको आशुतोष आराध्य भगवान पशुपतिनाथ अर्थात् स्वयम्भूनाथ बुद्ध भगवान जन्मेको देश हो। यहाँ कसैले तलमाथि गर्छ भने ए गणतन्त्रवादी, लोकतन्त्रवादी अर्थात् जुनसुकै ठाउँबाट आओ, तिमी उपनिवेशवादी, साम्राज्यवादी र अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद हाम्रो छिमेकी हो भने भारतसँग रोटी बेटीको नाता, तुम सकवा से हमारा नहीं। मेरो छोरी तैँले लान पाउँदैनस्, तेरो छोरी मैले ल्याएर तँलाई दाइजो दिनुपर्ने होइन। भारतीय विस्तारवाद भनेको हिजो अर्कालाई परास्त गर्न नभएर सन् 1816को सुगौली सन्धिभन्दा अगाडि बेलायतले the east India company भनेर एउटा लिजमा लिएको भाडाको ल्यान्ड हो। अहिले हाम्रो झन्डै झन्डै 2,04,917 वर्ग किलोमिटर स्क्वायर मिटरमा 1,41,141,141 वर्ग मिल माइनस गरेर हेरौँ कति क्षेत्रफल भारतले खाइदिएको छन्। 62-63मा चीन र भारतको लडाइँ हुँदा राजा महेन्द्रले अब्सट्याकलको लागि कालापानी र बेतिया भारतलाई ल तिमी यहाँ बसेर लड भनेर दिएको। त्यो भारतको हुँदै होइन, त्यो सब भूभाग हो। झन्डै झन्डै दिल्लीको 75 किलोमिटरभित्र हाम्रो नेपालको भूभाग छिर्छ भने कोही वीरबहादुर छ भने विशाल नेपाल अधिराज्यको नक्साङ्कन चित्राङ्कन अहिले बुद्धिनारायण श्रेष्ठ अर्थात् नेपालको नक्साविद, एउटा पूर्व नक्साविद हुनुहुन्छ, के पोखरेल कि पराजुली हुनुहुन्छ, उहाँलाई यो कुरा थाहा हुनुपर्छ। यसरी नेपालको क्षेत्राधिकारमाथि आधिपत्य जमाउँदै दक्षिणतिरबाट भारतले, उत्तरतिरबाट चिनले पनि हाम्रो झन्डै झन्डै केही स्क्वायर मिटर खाएको छ। चिनसँग पनि हाम्रो आग्रह यो छ, हाम्रो भूभाग हिजोको जङ्गे पिलर भएको टाँसी नुनको तिमीले छोडिदिनुपर्छ। किन तिब्बतसँग हाम्रो 1825मा लडाइँ भएको थियो।
50,000 भेडा च्याङ्रा नेपाल सरकारलाई बुझाउनु पर्दथ्यो भने त्यहाँ उत्पादित चिजहरू हाम्रो देशमा आउँथ्यो भने हाम्रो देशमा उत्पादन भएको चिज भृकुटी महारानी हाम्रो यस देशका छोरी सम्झन जम्बुले बिहा गरेर लगेको हुनाले उनलाई सौगात स्वरूप दाइजो दिएको यहाँ खोर्सानी बारी छँदैछ। यी कुरा भुल्नु भएन। आज नेवारहरू हिजो ज्यापु दिवस मनाए, यो हुनु हुँदैन थियो। तामाङहरूले तामसालिङले तो लोसर मनाउँछ, यो जात्रा मात्र होइन, यो टुँडिखेलमा ल्याएर लोसर देखाउने ठाउँ होइन। नेवार जातिको जात्रा मात्र देखाउने होइन, परम्परा र सभ्यता र संस्कृति आफै बोल्दछ। यो सभ्यता र संस्कार इतिहासलाई देखाएर कसैले पदार्पण गरेर केही हुनेवाला छैन। त्यसैले नेपाल राष्ट्रको अखण्डता र स्वाधीनतामा सबभन्दा बेमान भनेको कुमाई र जैसी दुईटा फटा दुष्ट बाहुन राक्षस छन् अहिले कलिका। ती भन्दा सक्कली बाहुनहरूलाई ठक्कर लाग्ला। ब्रह्म कर्म गर्ने, पाण्डुलिपि शास्त्र अध्ययन गरेका, आचार्य पास गरेका, शास्त्रीय पास गरेका, अर्थात् वेद वेदान्त सम्पूर्ण पुराणहरू, श्रीमद् भागवत गीताहरू पढ्ने ब्राह्मणलाई म गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश पनि मान्दछु। तर वर्ण शङ्कर ब्राह्मणहरूलाई चाहिँ साधु न्यामको कोही म तामाङको बताउँ मान्नेवाला छुइनँ। किन? म पनि वेदमा पारङ्गत छु, मैले पनि शास्त्रहरू अध्ययन गरेको छु, मैले पनि सम्पूर्ण कुराहरू बुझेको छु। यो देशको अखण्डता भत्काउनुमा सबभन्दा ठुलो दुष्टकाई सत्य त्रेता द्वापर कली चाहे जतिसुकै होस्, कुनै पनि समयमा राष्ट्र राष्ट्रता धराशायी पार्ने काम ब्राह्मण र क्षेत्रीबाट भएको छ। क्षेत्रीयहरू तपाईँहरू उठ्नुहोस्। पाँडे काजी कहाँ लुक्नुभयो, थापा काजी कहाँ लुक्नुभयो, कुँवर काजी कहाँ लुके, बस्नेत काजी कहाँ लुके? तपाईँको कुल ढलेपछि ब्राह्मणहरूले निहुँ थामेर खान पाउने छैनन्। त्यसैले राष्ट्र राष्ट्रता, देशको अस्तित्व, अखण्डता र स्वाधीनता र स्वाभिमानता बचाउने जिम्मेवारी पूर्व मेचीदेखि नभएर विश्वमा छरेर बसेको सम्पूर्ण नेपालीको अभिभावक हो। नेपाल राष्ट्रको स्वाधीनता बचाउँ, नेपाल बचोस्, हामी बचाउँ। हाम्रो राष्ट्रियतामा हामी डुलेर खाउँ कि हामी सुतेर खाउँ कि चाहे हामी घुमेर खाउँ, जेसुकै गरौँ, हाम्रो पछाडि कुनै माइकलाले पछाडि लाग्ने होइन। गणतन्त्रवादीहरू अर्थात् राष्ट्र चाहिन्छ भने, देश चाहिन्छ भने संवैधानिक राष्ट्र सहित 2047 सालको संविधान पुनर्स्थापन गरेको खण्डमा ए बाबुराम भट्टराई, ए झलनाथ खनाल, ए माधव नेपाल, ए शेरबहादुर देउवा, ए केपी ओली, खड्ग प्रसाद ओली, ए अहिले रमेश लेखक गृहमन्त्री हुनुहुन्छ मेरो साथी, उनले मलाई चिनाएको छैन, मैले उनलाई चिनाएको छु। त्यस्तै धेरै पार्टीका दलालहरू छन्, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, खाओवादी, यी सब हिजो मेरो अगाडि यहाँ खान नपाएर काठमाडौँमा कसरी आएका नेपाली दाजुभाइ, कसले बिए एमए पढाउने कसरी पास गरे, कसको पछाडि को लागे, एकछिन है हजुर। आज धेरै धेरै प्राध्यापकहरू छन्, डाक्टर वैद्यहरू छन्, यहाँ वरिष्ठ राजनीतिज्ञहरू छन्, वरिष्ठ पत्रकारहरू छन्, सञ्चारकर्मीहरू हुनुहुन्छ। तपाईँहरूले भरे बेलुका यो खबर सम्प्रेषण गर्दा नेपाल राष्ट्रको अस्तित्वमाथि तलमाथि गऱ्यो भने म दक्षिण मुखको अघोर पुजारी हुँ, जे पनि गर्न सक्छु, जे पनि हुन सक्छ। जहाँ यस्ता गणतन्त्र लोकतन्त्र अब प्रजातन्त्रमा सीमित बाँचौँ भन्दा पनि नचाहिने मान्छेहरूलाई सत्यानाश हुन्छ। त्यसैले टपरामा राखेर काटो खाएको भए केपी ओली, झलनाथ खनाल, माधव नेपाल, यी प्रचण्ड जस्तो के अरे जैसी नै भए पनि यिनीहरूको सायद इज्जत चल्थ्यो होला। यिनीहरूले ज्यान मारेर आएका छन्। 10 वर्ष जनयुद्ध लड्दा 17,500 मारेर आएको छ। प्रचण्डले 5 वर्षको 5,000को जिम्मा लिन्छु भनेको छ। बाँकी 12,000को जिम्मा अब कसले लिने? नेपाल कम्युनिस्ट एकीकृत मार्क्सवादीले लिने कि 6,000 कसले लिने? नेपाली काङ्ग्रेसले लिने हो। त्यसकारण हजुर एकैछिन, त्यसकारण विषय मात्र होइन, आज बोल्नुपर्ने थियो, मैले बोलेको छु। किन नबोल्ने, यहाँ कसैले नबोल्नु त भन्ने कुरा आउँदैन। देशमा भएको घटनालाई विवेचना गर्न पाइन्छ नि। त्यसैले गर्दाखेरि आज राजा महेन्द्रको 104औं जन्मदिनको दिन, अब 12,000 जनता मरेको जनता र विस्थापित जनता भएको र अर्थात् लखटेका करकामा चाहिँ माओवादी बनाइएका अर्थात् माओवादीबाट विस्थापित भएका अयोग्य ठहरेकाहरूले तिमीहरूलाई तलाउनेछन्। यो देशको अस्तित्व बचाउन सम्पूर्ण नेपाली हामी एकजुट भएर लाग्नुपर्छ। राष्ट्रियता बचोस्, देश बचोस्, स्वाभिमानता नगुमोस्, अखण्डता नबचोस्। हाम्रो यही विचार राख्दै म यहाँबाट बिदा हुन्छु। जय राष्ट्रवाद, जय नरेश, जय देश, जय बुद्ध, जय पशुपतिनाथ, जय गोरखनाथ भन्दै बिदा माग्छु। धन्यवाद।